पीडा नदेऊ, बरु विष देऊ। शरीर र कम्मर दुखाइ बढेको छ। पिसाब फेर्न गाह्रो भयो। पिसाब नै रोकियो। पिसाब रोकिँदा कति दुख्छ भन्ने पढेको त थिएँ, गाह्रो हुन्छ भनेर थाहा थियो। अहिले आफूलाई पढ्दा थाहा भयो कतिसम्म दुख्दो रहेछ। अनि अस्पताल गएँ। फोली क्याथेटर लगाइदिए नलीबाट पिसाब निकाल्न। 4 दिनसम्म लगाउनु पर्ने रे। अति गाह्रो हुँदो रहेछ। ट्युमर प्रोस्टेट र सेमिनल भेसिकल तथा ब्लाडरमा सरेर यस्तो भएको हो भन्ने डाक्टरहरूले, तर सोचाइ पोजिटिभ नै बनाइरहेको छु। पाँचौँ दिनमा फोली क्याथेटर निकालिदिए। राति शरीर अति दुख्यो, टाउको फुट्ला झैँ भयो। यस्तो बेला मर्छु कि भन्ने आउँदो रहेछ। यदि मृत्यु नै दिने भए यस्तो पीडा नदेऊ, बरु विष देऊ, ताकि सजिलोसँग जान पाइयोस्। राति भमिटिङ पनि भयो। खाना नखाई सुते। यति धेरै पेन किलर खाएँ तर दुखाइ सन्चो भएन। मेरो शुभचिन्तक तथा बिरामीहरूले कुनै बेला यो लेखाइ पढ्न पाए भने अचम्म मान्लान्। सधैँ पोजिटिभ सोचाइ राख्ने, मृत्युसँग लड्नलाई अर्को औषधि भनेको मनोबल भनेर सम्झाउने डाक्टर आफैले आज किन नेगेटिभ कुरा लेखिरहेको होला भनेर। तर साथीहरू, यो कुरा सोचाइ निस्कनै नसक्ने गरी हुने दुखाइ र पीडाबाट निस्केको हो। दुखाइको सीमै नभएपछि के लाग्छ? हो, मनोबल आत्मबल नहुने हो भने कुनै पनि रोगसँग लड्न गाह्रो हुन्छ। आत्मबल र मनोबल कडा भएमा नै शरीरमा आत्मरक्षा शक्ति पैदा हुने हो, रोगसँग लड्न सकिने हो। तर हद नागेपछि मनोबल कडा भएको जस्तो सुकै मान्छेको पनि आत्मबल घट्दो रहेछ। यो कुरा जसले पनि सजिलै स्वीकार्नु नै पर्छ। यो डाक्टरले त स्वीकार गरिसक्यो।